नमस्कार श्रोताबिन, मिथिला नेपाल टेलिभिजनद्वारा प्रस्तुति न्युज 2020मा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि हामी विभिन्न यो कोरोना सम्बन्धी विषम परिस्थितिमा छौँ र विभिन्न न्युजहरू हामी कलेक्ट गर्ने र समुदाय बीच पुर्याउने कार्यहरू गर्दै आएका छौँ। र विभिन्न यस्ता व्यक्तिहरू हुन्छन् जुन नगर प्रमुख, वडा प्रमुख, सरकारी निकाय, त्यस्ता व्यक्तिहरूसँग ती नगरवासीहरूमा के कस्ता किसिमका समस्याहरू झेलिरहेका छन् ती विषयमा हामी कुराकानी गर्ने क्रममा छौँ। यसै सिलसिलामा आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ कृष्ण हरि थापा, कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ। मेयरज्यू नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु, नमस्कार हजुर।
के कसरी दिनचर्या चलिरहेको छ सर यतिखेर यो विषम परिस्थितिमा, कोरोना कहरमा विषम परिस्थितिमा त्यहाँका जनताहरूलाई के कस्ता किसिमका समस्याहरू झेल्नु परेको छ अहिलेको स्थितिमा?
अब हुन त अहिले विषम परिस्थितिमा समस्या त अब भनौँ न यो वर्ल्ड वाइड सबैले अब समस्या परेकै छ होइन। एउटा त अब लकडाउनको पनि अब झन्डै झन्डै एक महिना बढी भइसक्यो होइन।
हजुर सर, हजुर।
त्यो 11 गते भनेपछि एक महिना पुरा पुगेर आज ऊ भइहाल्यो होइन, भइसक्यो।
हजुर सर, हजुर।
अब कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ अब हामीले पहिलो चरणमा चाहिँ लकडाउन हुँदैमा यो राहत बाँड्नुपर्छ होइन, दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेको लागि समस्या पर्छ भने हामीले एउटा वर्कआउट गरेका थियौँ।
हजुर।
त्यो वर्कआउट अनुसार चाहिँ हामीले वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म होइन, कागेश्वरी मनोहरा नगरपालिकाले 50 लाख रुपियाँ विनियोजन गरेर यो वडा त्यही वडा कोरोना कोष भनेर प्रत्येक वडामा चाहिँ एउटा कोष खडा गऱ्यौँ।
ओके ओके। हजुर हजुर।
त्यो रकम चाहिँ तपाईँको हाम्रो वडा नम्बर 1 देखि 9 सम्म चाहिँ त्यो जनघनत्व जनसङ्ख्याको आधारमा होइन, अब कुनै वडा चाहिँ हाम्रो सहरी परिवेश छ, कुनै चाहिँ गाउँ परिवेश खालको छ।
ओके
त्यस कारण त्यो खालको गरिसकेपछि एउटा वडाले थोरै पाउने वडाले 1,42,000 र धेरै पाउनेले 13,95,000सम्म पाएको छ होइन।
ओके। हजुर हजुर हजुर।
अनि वडा कोष गठन गरिसकेपछि त्यो वडामा हामीले वडा अध्यक्षहरूलाई रकम पठाइदिने गऱ्यौँ र वडामा पनि त्यो चाहिँ सङ्घ संस्था स्कुल सहकारीहरूले पनि र व्यक्तिले पनि त्यो कोषमा राख्न सक्ने हामीले आह्वान गरेका थियौँ होइन।
हजुर। ओके
अनि त्यो आह्वान अनुसार चाहिँ प्रत्येक वडा हुन त डिटेल चाहिँ सबै आइसकेको छैन। अहिले हामी कहाँ चाहिँ भनौँ न वडा अध्यक्षज्यूहरूले चाहिँ प्रत्येक वडाबाट चाहिँ रकम उठाइसक्यो र हामीले दिएको 50 लाख गरेर अहिले हामीले 97 लाख रुपियाँ जतिको चाहिँ राहत बाँड्यौँ होइन।
ओके। हजुर मेयर साहब, अलिकति हजुरको त्यहाँ टेक्निकल कुराहरूमा गडबड भएको जस्तो छ, अलिकति हामीसँग यहाँ आवाज कम आइरहेको छ, अलिकति साउन्डलाई एकचोटि चेक गरिदिनु मिल्ला मेयर साहब?
मिल्छ। अब यो 97 लाख, हजुर
स्पिकर बढाइदिनुहोस्। हजुर सर, अलिक ठुलो स्वरले बोलिदिनु होला है सर।
हस् 97 लाख रुपियाँ चाहिँ हामीले बाँडी नै सक्यौँ होइन।
ओके।
हामीले चाहिँ
97 लाख तपाईँको नगरवासीहरूलाई, तपाईँको वडाहरूलाई तपाईँले चाहिँ बाँडिसक्नु भएको छ यतिखेरको स्थितिमा।
हजुर 97 यो 9,000 भनौँ न 720जना, यो चाहिँ एकजनालाई एउटा कुपन हो हेर्नुभयो।
हजुर, 9,720जनालाई।
हजुर यो चाहिँ परिवार सङ्ख्याको हिसाबले चाहिँ 7,400 छ होइन। अनि यो बाँड्दाखेरि चाहिँ हामीले उहाँहरूलाई कुपन दिने, त्यो कुपनमा चाहिँ वडा अध्यक्षले साइन गर्ने र छाप लगाउने, अनि वडा उहाँहरूले पसलमा गएर नगद क्यास जसै गरी किन्न सकिने व्यवस्था मिलाइरहेको थियो होइन। पसलमा उहाँहरूलाई चाहिने अति आवश्यक खानेकुराहरू भनौँ न चामल दाल अब होइन नुनहरू साबुनहरू जे जे चाहिन्छ त्यो खानेकुरा लिन सकिने गरेर चाहिँ पसलेले त्यो कुपनबाट उहाँहरूलाई दिने।
मेरो खोज।
अब जस्तो अनि त्यो कुपन चाहिँ वडाबाट चाहिँ साथ दिने, पसललाईहरूलाई चाहिँ वडा अध्यक्षज्यूलाई चाहिँ पेसिदिने अथवा चाहिँ सहकारीबाट पनि उहाँले त्यसको साथ दिएर क्यास दिन सक्ने। एउटा पसलेले जस्तो 20वटा कुपन बराबरको सामान दियो भने उसले वडा अध्यक्षज्यूसँग 20वटा कुपन पेस गरेर 20,000 रुपियाँ उसले पाउने अथवा सहकारीले पनि दिने व्यवस्था मिलाएका थियौँ होइन।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ हुन त नगरपालिकाले के भनेको थियो भने एउटा परिवारको प्रत्येक सदस्यलाई 1-1 हजार भनेको थियौँ होइन।
हजुर हजुर हजुर।
अब बच्चा होस् बुढा होस् भनेर हामीले चाहिँ अब 5जना परिवार छ भने 5वटा कुपन भनेको थियौँ होइन, 5,000 बराबर भयो है।
ए, कुपन सिस्टम 5जना परिवारलाई 5वटा कुपन दिएर उनीहरूलाई राहतको चाहिँ वितरण अहिले तपाईँ निरन्तर गरिरहनु भएको अवस्था छ।
हजुर त्यसरी गर्नु भनेकोमा चाहिँ त्यसरी सकिएन। पछि चाहिँ धेरै डिमान्ड आइसक्यो, वडा अध्यक्षले 5जना परिवारलाई 3टा कुपन अथवा चाहिँ 4जना परिवारलाई 2टा कुपन त्यसरी दिनुभयो होइन।
हजुर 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 हजुर।
एउटालाई चाहिँ एउटै दिनुभयो। अनि त्यो रेसियो चाहिँ हामीले कसो गर्यौँ भने वडामै कोष भयो, वडामा चाहिँ अब जसले आफ्नो वडामा हाल्न चाहने व्यक्तिहरूको पनि एकदम उत्साह भयो, बुझ्नु नि के। अनि वडा अध्यक्षज्यूहरूले चाहिँ वडा अध्यक्षज्यूको नेतृत्वमा हाम्रो नगर सदस्य 4जना 5जना अनि नेपाल कम्युनिस्ट पार्टी भनौँ न, अब राजनीतिक प्रमुख पार्टी नेपाल कम्युनिस्ट पार्टीको एकजना, नेपाली काङ्ग्रेसको एकजना, राप्रपा नेपालको एकजना।
ओके। हजुर। हाम्रो यो नेपाल नेकपाको पार्टीको कुन चाहिँ नेताले चाहिँ यहाँहरूलाई चाहिँ अहिले सहयोग दिँदै हुनुहुन्छ? राप्रपाको कुन चाहिँ नेताले? अनि
होइन, त्यो मैले भने तपाईँको उहाँको हाम्रो लोकल वडा लेभलमा प्रतिनिधि भनेको मैले हाम्रो चाहिँ जस्तो 5जना हाम्रा वडा अध्यक्ष र सदस्य भए होइन, अनि 3टा पार्टीको एक एकजना 8जना भए
अच्छा, ओके ओके। ओके।
प्रतिनिधि, अनि तपाईँको रेड क्रसको एकजना 9जना, जुन टोलमा जाने त्यो टोलको एकजना होइन, अथवा टोलको सदस्य अथवा अध्यक्ष, अनि 10जनाको टिम जाने, अन the spot जाने, उसको घर परिवार हेर्ने गर्ने होइन, स्थिति हेरेपछि अन the spot त्यहाँ त्यही डिसिजन गरेर कुपन त्यही दिने गरियो क्या मैले भन्नु खोजेको।
हजुर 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 हजुर। त्यो भेरिफिकेसन चाहिँ कस्तो किसिमले गर्ने गरेका छन्? ती जुन घरमा हामी पुग्यौँ, पुगिसकेपछि ती परिवारलाई कसरी भेरिफिकेसन गर्ने गरेका छन्?
त्यही त एउटा सर्वदलीय संयन्त्र जस्तो भयो, त्यो समिति चाहिँ बिहान 6 बजी 9 बजीसम्म, बेलुका 3 बजी 6 बजीसम्म दुई टाइम हिँड्थ्यो होइन। त्यो आज यो टोलमा जाने भन्यो होइन, त्यो टोलमा धेरै मान्छे चिनिन्छ, अनि उहाँहरूले चाहिँ त्यो कतिले फर्म भरेको कतिको मान्छेको हेर्ने, उहाँहरूको चाहिँ भनौँ न अब एउटा बस्ती चिज त कोठामा पुगेपछि देखिन्छ नि त, कोहीले फर्म भर्ने, कोहीले चाहिँ तपाईँको कुपन काट्ने, कोहीले चाहिँ अब उहाँहरूको मेसेज हेर्ने, अब भान्सामा भनौँ केही छैन कि होइन, परिवार कति सङ्ख्या हो त्यो सबै सर्टिफाई गर्ने, अनि घरबेटीले सर्टिफाई गरिदिने होइन, अथवा नागरिकता नभएकोलाई पनि अब नागरिकता भन्ने छैन, जो जहाँ जे छ कामदारहरू भनौँ न त्यो हिसाबले हामीले दियौँ होइन।
ए हजुर। हजुर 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 सर। हजुर हजुर।
अनि अहिले दोस्रो चरण चाहिँ अब अहिले खाना खुवाउने भनेर हामीले मेस चलाएका छौँ होइन। जस्तै वडा नम्बर 9मा हामीले चाहिँ सबै वडामा भनौँ न अहिले 4 देखि 9सम्म चाहिँ मेस चलाएका छौँ। अब 1 2 3 फेरि बिस्तारै चलाउँदैछ होइन।
यो मेस चाहिँ बिहान बेलुका दुई छाक नै खुवाउने गरिएको छ कि एक छाकमै चाहिँ उनीहरूलाई दिने गरेको छ?
एक होइन दुई छाकै गरेको छ।
कस्तो गरी खुवाएको छ?
जस्तो वडा नम्बर 5मा चाहिँ हामीले क्याटरिङलाई दिएका छौँ, जस्तो एक छाकको 70 रुपियाँ होइन।
हजुर
अनि त्यो चाहिँ वडा नम्बर 5मा चाहिँ बिहान र बेलुका गएर खुवाउँछौँ होइन।
हजुर हजुर।
अनि अरू वडामा चाहिँ तपाईँको खाना बनाउने, प्याकिङ गर्ने, अनि त्यो प्याकिङ चाहिँ तपाईँको दिने, अब परिवार कसैले 2जना 3जना छन् दुईवटा तिनवटा दिने होइन। अनि त्यो तरिकाले अब बिहान र बेलुका खाना खुवाइराखेका छौँ होइन।
हजुर हजुर।
अब चाहिँ वडा नम्बर 9ले चाहिँ के गर्यो भने अहिले तपाईँको खाना पनि बन्द गरिसक्यो उसले। वडा नम्बर 9ले के भने खाना खाना जो जो आउँछन् उहाँहरूको नाम ठेगाना टिपेर फेरि घरमा गएर हेर्ने होइन,
अह अह
अनि उहाँको चाहिँ कन्ट्याक्ट गर्ने, उहाँहरूले फेरि पुग्ने सामान किनिदिने भनौँ न होइन।
अह।
उहाँहरूले अब तपाईँले खाना खाना
घरमा घरमा गएर हेर्ने भने हाम्रो जनप्रतिनिधित्वको घरमा गएर नगरको एकजना स्टाफ चाहिँ त्यहाँ पुगेर तिनीहरूले बिहान खाना खाएर आए।
होइन होइन 9ले वडाको प्राकृतिक म त्यहाँ खाना आउनेको नाम नम्बर सबै टिप्यो हो होइन।
हजुर। ओके। हजुर हजुर।
बिहान अथवा बेलुका खाना खायो उहाँको डिटेल लियो, त्यहाँ खाना खुवाउने मान्छेले डिटेल लिन्छ काबीमा, अनि भोलिपल्ट उहाँले त्यसलाई भेरिफिकेसन गर्नुहुन्छ क्या घर भेरिफिकेसन गरेर अब सामान दिने अनि खाना आउनु परेन ऊ, त्यसरी घटाउँदै घटाउँदै उहाँले हिजोदेखि बन्द गर्नुभयो।
हजुर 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 हजुर
अनि अहिले चाहिँ इमर्जेन्सी कसैले फोन गर्यो भने पुऱ्याउनु जाने भनेर गरेका छौँ होइन।
हजुर।
अब त्यो हिसाबले चलेको छ। 15 गतिसम्म चाहिँ हामीले त्यो सिस्टम बनाइसक्यौँ। अब 15 गते
यो वैशाखको 15 गतेसम्मलाई अहिले तपाईँहरूले यो सिस्टम कायम गरिसक्नु भएको स्थिति छ।
त्यो सिस्टम गरिसक्यो। अब यसमा चाहिँ किनभने अब हामीले के भनेको छ भने विकास बजेट काटेर भने हामी खुवाउँछौँ भनेर भनेका छौँ। अब मान्छे चाहिँ धेरैजना घर जानै चाहिरहेका छन् होइन।
हजुर।
अब कतिजनालाई हामीले सर्वे गर्दाखेरि तपाईँ खानाको समस्याले हो भने जानु पर्दैन भन्ने कुरा छ होइन। अब अहिले विद्यार्थीहरूबाट पनि आउनु थालेको छ क्या होइन।
हजुर। त्यो हजुरको नगरवासी नगरपालिकामा जस्तै विद्यार्थी बाहिरबाट पढ्न आउनेहरू त्यहाँ गएर कोठामा बस्नेहरू छन् कि कस्तो के छ त्यहाँ, कस्ता किसिमका चाहिँ नगरवासी?
होइन, विद्यार्थीहरू चाहिँ भर्खर भर्खर सम्पर्कमा आउनु थाल्नु भएको छ, उहाँहरूलाई पनि हामीले भनेका छौँ होइन।
हजुर।
अब धेरै चाहिँ आउनु भएको छ। हामी चाहिँ डेढामा बसी समस्या पऱ्यो, अब उहाँले जिल्ला नेताले भने जिल्ला नेताले हामीलाई भन्ने अथवा पार्टीहरूलाई भन्ने पनि आएको छ होइन।
आहा आहा। हजुर हजुर
आज पनि मलाई एउटा लिस्ट आएको छ, म त्यही अहिले भेरिफाई गर्दैछु। उहाँहरूलाई चाहिँ भोलि आएर भेट्नु भनेको छु वडाध्यक्षलाई होइन।
हजुर।
जुन जुन वडामा बस्नुहुन्छ, पहिला त विद्यार्थीहरूले लिनु भएन होइन।
आहा आहा।
हामी जाँदाखेरि अब त्यो बेला हामीले भन्नु पनि दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई भनेर भनियो होइन।
हजुर
अब त सबै वडा बस के अरे तपाईँको धेरैको त आफूसित भएको पनि स्टक चिनिन्छ नि त होइन।
हजुर। त्यो त अब सकिँदै जान्छ, अब अभाव पनि खटिँदै गर्छ।
त्यस कारण अब उहाँहरूलाई पनि अब त्यस्तो ठेक्न नसक्ने आएको छैन, उहाँहरूलाई पनि हामी राहत उपलब्ध गराउँछौँ होइन।
हजुर
र अब अर्को कुरा चाहिँ तपाईँको 15 गतेपछि चाहिँ के गर्ने भन्ने कुरा त अब अर्को होला, सङ्घीय सरकारले पनि केही गरेर अथवा लकडाउन अलिकति लुज गर्ला अथवा के गर्ला होइन।
हजुर। हजुरको यही क्वेसनमा मैले हजुरलाई अलिकति रोकेँ यहाँनिर।
अहिले 15 गते
यो 15 गतेपछि चाहिँ नेपाल सरकारले लकडाउनको मोडालिटी चेन्ज गर्ने भन्ने कुराहरू पनि अहिले मिडियामा आएको छ, समाचारहरू छापिएका छन्।
हजुर हजुर
तपाईँको चाहिँ नेपाल सरकारसँग यो विषयमा केही छलफल भएको अहिलेसम्मको स्थितिमा केही अपडेट पाउनु भएको छ कि तपाईँ आफै पनि अन्यलमा हुनुहुन्छ कि कस्तो के छ सर, त्यो अलिकति प्रस्ट्याइदिनुहोस् न।
होइन, यो चाहिँ छलफल चाहिँ हामीले पनि त्यस्तो माथिबाट हिंस पाएको छैन। हाम्रो एउटा नगरपालिका फोरम भन्ने छ, उपत्यका नगरपालिका फोरम होइन, 18वटा जुन नगरपालिका छ, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका दुईवटा र 16वटा नगरपालिका, 18 नगरपालिकाको अस्ति मात्र हाम्रो एउटा बैठक भएको थियो होइन।
हजुर हजुर हजुर।
त्यो बैठकमा पनि अब धेरै समस्या चाहिँ हामी सबैको एउटै एउटै छ तपाईँको होइन, सबै नगरपालिकाको होइन।
साझा समस्या भयो।
अब पैसा चाहिँ तपाईँको आवश्यकता भने हामीलाई चाहिँ अब सङ्घीय सरकारहरूले नीति बनाइदिनु पऱ्यो। जस्तो अहिले समानीकरण अनुदानको पैसा चलाउन सकिने भनेको छ नि, जस्तो अब हाम्रो त तपाईँको विपद कोष 50 लाखको थियो, त्यो 50 लाख चलायौँ भनौँ न होइन।
हजुर हजुर हजुर।
अब प्रदेशले पनि दिने 12 लाख भनेको छ,
अहिले प्रदेश सरकारले तपाईँहरूलाई 12 लाख रुपियाँ दिने कुरो भएको छ, दिएको छैन। 50 लाख चाहिँ तपाईँको पाइसक्नु भएको छ।
दिने भएको छ होइन।
लगभग तपाईँले 97 लाख
हजुर हजुर, 97 लाख बाँडी नै सक्यौँ भनौँ न, यो त क्यासै बाँडे हो।
बाँडी नै सक्नु भएको अहिले स्थिति छ यतिखेरको।
अब खाना खुवाउने हिसाबले तपाईँको अहिले दैनिक चाहिँ 3-4 लाख रुपियाँ हाम्रो भनौँ सबै वडामा गएर खर्च हुन्छ होइन।
हजुर हजुर
यो खाना खुवाउने कुरामा पनि पैसा उठ्ने क्रम पनि छ, 3-4 लाख रुपियाँ भइरहेछ। वडा चेयरले अब त्यसलाई चाहिँ हिसाब पेस गर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
टोटल फाइनल त त्यसमा केही छैन। अहिले पैसा दुःख होइन, पैसा चाहिँ अब सङ्घीय सरकार अथवा चाहिँ प्रदेश सरकारले पनि यो शीर्षकबाट चलाउन सक्ने भन्ने चाहिँ भयो। भोलि विकासै बजेटबाट चलाए पनि होइन, पछि त्यसको केही रिप्लेस दिने भन्ने कुरा गरे पनि भयो, अथवा त अब विकास बजेट घटाएर पनि पहिला त मान्छे बाँच्नु पऱ्यो होइन त, पहिला त मान्छे बाँच्नु पऱ्यो, त्यसपछि विकास निर्माणको कुरा हुन्छ।
हजुर। पहिला त त्यही नै।
अब विकास अहिले ठप्पै भएको छ, अब केही केही निर्माण व्यवसायीहरूले काम गर्न थाल्नु भएको छ होइन।
हजुर
त्यो सेफ्टी अप्नाएर गर्नलाई चाहिँ अब सुरुवात भएको छ। अब हामीले पनि के भनेको छ भने लकडाउनलाई अब तपाईँको एउटा चाहिँ के गर्छ भने काठमाडौँ उपत्यकालाई एउटै स्थानीय तह मानेर होइन, एउटा स्थानीय तहबाट अर्को स्थानीय तह जानु नपाउने, अरू खोलेर कामसाम गर्नु पनि, सार्वजनिक यातायात नचलाउने, स्कुलहरू नचलाउने भने पनि धेरै उ त हुन्छ।
हजुर हजुर।
किनभने अहिले बिहान र बेलुका मान्छेहरूको भिड त छ नि तपाईँको है, तै पनि होइन। अब मान्छे एउटा मास्क लगाएपछि म चाहिँ अब स्वच्छ छु भनेर भनेको छ। हुन त अब हाम्रो चाहिँ नगरपालिका तपाईँ उपत्यकामा तपाईँको के अरे आरडिटी टेस्ट गर्ने हामी जुन पहिला गर्दाखेरि हाम्रो वैशाख 1 गते गर्दा 3टा पोजिटिभ पनि देखिया हो होइन, यहाँलाई थाहा छैन।
ए हजुर हजुर हजुर।
संस्कृति अपार्टमेन्टमा भएको त्यो मेरो वडा नम्बर 9 मा भएको हो।
उहाँहरू त अहिले सबै स्वास्थ्य स्थिति ठिक भएर उहाँहरू डिस्चार्ज भएर पनि आइसक्नु भएको स्थिति छ।
हिजो उहाँहरू विचार गरेर आउनुभयो, यसले चाहिँ एउटा नयाँ पाठ पनि सिकाएको छ। एउटा चाहिँ लामो 28 दिनसम्म क्वारेन्टाइनमा बस्दाखेरि पनि सर्ने भन्ने कुरा देखियो होइन, देखिने भयो नि।
हजुर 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 हजुर।
अर्को कुरा एउटै परिवारमा उहाँहरू 5जना बसेमा 2जना देख्यो, 3जनामा देखेन होइन।
हो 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 हो।
अर्को कुरा चाहिँ तपाईँको PCR positive आएर भर्ना गरेर चाहिँ मान्छे पनि तुरुन्तै 10 दिनमा निस्केको चाहिँ पहिलो रेकर्ड हो, बुझ्नु नि त्यो होइन।
यो पाटन हस्पिटलकै केसबाट बुझिएको छ हामीहरूले।
पाँचजना हस्पिटलबाट 10 दिनमा त भनौँ अब हुन त धेरैजना 10-11 जना डिस्चार्ज भइसक्नु भएको छ होइन, सबै बिस्तारै हुनुहुन्छ होला होइन।
हो हो हो। कम्ती समयमा तपाईँको हस्पिटलाइज भएर र चाँडै डिस्चार्ज हुने चाहिँ हाम्रो सनसिटी अपार्टमेन्टमा बस्ने दुईजनाबाट हामी यस नगरपालिकाले केही कुराहरू सिकिसकेको अवस्था छ, होइन त?
तर छिटो चाहिँ हजुर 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 हजुर, यो सबैलाई पनि पाठ भयो, हामीलाई मात्रै त के भनौँ होइन।
हजुर सर।
अब अहिले भन्न सकिँदैन, अल्मलिएको बेलामा यो पनि हुन्छ भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
अब त्यहाँबाट त्यो उहाँसित जुन टेस्ट गरेर हामीले चाहिँ भनौँ न 298 जना त त्यो सनसिटी अपार्टमेन्टमा पनि चेक गऱ्यौँ, पछि 107 जना फेरि नगरपालिकाले गऱ्यौँ होइन।
258। हजुर
527 जनाको आरडी टेस्ट पनि हामीले गऱ्यौँ कागेश्वरी मनहरा नगरपालिकाले होइन।
हजुर हजुर।
अब हाम्रो वडा नम्बर 1 देखि वडा नम्बर 8मा त एउटा पनि देखिएन, त्यही 9 नम्बरमा देखिएको थियो होइन। त्यहाँ 298 गऱ्यो, फेरि 100 अनि पछि चाहिँ सबै गर्दाखेरि अहिले 527 जनाको आरडी टेस्ट गरेका छौँ होइन। अहिले पनि
यो 527 जनाको अहिले भर्खरै गर्नुभएको छ कि अलिक अगाडि नै गर्नुभएको स्थिति हो?
होइन, 1 गतेदेखि हाम्रो सुरु हो, 1 गतेदेखि अस्ति 9 बजीसम्म भनौँ न।
9 गतेसम्म। हजुर, 527 जना।
एक गते हाम्रो देखिन 36 जना गर्दामा 3 जना पोजिटिभ त्यहीँ देखियो,
हजुर, त्यही सनसिटीकै भयो।
पोजिटिभै देखियो। त्यो हामीले चाहिँ टेकुलाई भनेपछि ल पाटन हस्पिटलमा भर्ना गर्यो।
हजुर हजुर
2 गते फेरि हाम्रो वडा नम्बर 2 मा गरियो त्यो स्वास्थ्य केन्द्रमा, त्यहाँ 18 जना गरे सबै नेगेटिभ देखियो।
हजुर।
अनि त्यही दिन फेरि 5मा गरियो, 32 जना गऱ्यो, त्यो पुरै नेगेटिभ देखियो होइन।
हजुर हजुर
अनि 2 गते पोजिटिभ आइसकेपछि 3 गते चाहिँ सनसिटीमा गएर फेरि 298 नेगेटिभ आइसकेपछि अब चाहिँ पर्दैन भन्ने कुरा भयो, त्यहाँ महामारी फैलिएको रहेछ भन्ने कुरा भयो नि त। एउटा ब्लक पुरै गऱ्यौँ, ब्लकमा काम गर्नेहरूलाई पनि गऱ्यौँ होइन।
हजुर सर। हजुर
अनि त्यहाँ अशक्त बिरामीहरू बाहिर जानुपर्नेहरूको पनि गऱ्यौँ।
हजुर।
त्यस कारण अनि पछि फेरि अब छुटपुट भएका त्यहाँ चाहिँ अब पसल सनसिटी वरिपरि पसलहरूलाई पनि हामी पनि त्यहाँ संसर्ग भनेपछि पसल ब्याङ्कहरूको मान्छेले ल्याएर विदेशबाट आएको बाँकी भनौँ अब 14 दिन कटेर ढुक्क बसेका मान्छे पनि पछि आउनुभयो।
हजुर।
अनि 107 जना त्यो गऱ्यो, पछि 36 जना गर्दाखेरि अहिले हामी जम्मा 527 गऱ्यौँ भनौँ न। अब अहिलेसम्म
पछिल्लो चेक जाँचमा 527 जना चाहिँ हामीले अहिले त्यसको रिपोर्टलाई पर्खिरहेको अवस्था छ।
हजुर होइन, त्यो त आदि त्यस्तै बेला गऱ्यो, कोही पनि आएन नि, त्यो गरिसक्यो।
ए त्यो 527 जना मध्ये भित्रबाट पनि नेगेटिभ आयो, पोजिटिभ कुनै आएनन् केसहरू।
527 मध्ये जम्मा आएन। त्यही 527 मध्येमा त्यही 3 जनाको नेगेटिभ आएको, 3 जनामा 2टाको पोजिटिभ आएपछि PCR गर्दा होइन, अब त्यो 2 जना पनि निको भइसक्यो।
हजुर हजुर
त्यस कारण अब एक गते त हाम्रो भय भए स्थिति नै भएको थियो कागेश्वरी मनहरा नगरपालिका भनेपछि होइन भयो।
हजुर हजुर। डरलाग्दै स्थिति आएको थियो।
तर हिजोदेखि उहाँहरू 2 जना पनि चाहिँ डिस्चार्ज भइसकेपछि धेरै नगरवासीहरू अथवा सनसिटीवासीहरू ढुक्क हुनुभएको छ। मैले आज एउटा नोटिस पनि निकालेको थिएँ। अब यसो हामीले यो चरणमा गरेको होइन, यदि कसैलाई अब त्यस्तो पऱ्यो भने हामी रेडी स्टकमा पनि छौँ, हामी भनौँ न त्यो आरडी किट सहित बसेका छौँ होइन।
हजुर। अब तपाईँहरूसँग अहिले स्वास्थ्य सामग्रीहरू चाहिँ कतिको उपलब्ध छ, पर्याप्त छ? तपाईँहरूले जस्तै अब सनसिटी जस्तै भोलिको दिनमा कुनै बाक्लो बस्ती भएको ठाउँमा त्यस्तै किसिमको ऱ्यापिड टेस्टहरू गर्नुपर्ने अवस्था आयो भने तपाईँहरूसँग एभाइलेबल छ?
सकिन्छ हामी त्यो त अब हुन त मैले मन्त्रालयमा पनि कुरा गरिरहेको छु होइन। हामीले त अझ मन्त्रालयमा 1500 किट, अब यो सनसिटीभित्र त 1000-1200 जना बस्छन्, वरिपरि गर्दा 1500 जना हुन्छन् होइन।
हजुर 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 हजुर
किट दिनुहुन्छ भने हामी 1500 जनाकै हाम्रै चाहिँ भनौँ न के अरे स्वास्थ्य कर्मीबाट हामी परीक्षण गर्न सक्छौँ भनेर मागेको थियो। त्यसमा चाहिँ के भयो भने तपाईँहरूको क्राइटेरियामा पर्दैन भनेर उहाँले 400 किट दिनुभएको थियो होइन।
हजुर
पछि पर्दा अब 100-200 किट हामी कहाँ छ, परिहाल्यो भने चाहिँ त्यो हामी स्ट्यान्ड बाईमै छौँ र यो सनसिटीमा पनि 2 3 हप्ता नआओस् भनेर हामी हेरिरहेका छौँ होइन।
हजुर हजुर हजुर
विदेशबाट आएको कोही छुट हो भने हाम्रो हस्पिटल, हामीले एउटा चाहिँ कागेश्वरी मनहरा नगरपालिकाको हामी निर्वाचित भएर आइसकेपछि एउटा प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ नेपाल सरकारले 500 करोड लाएर बनाएको थियो, त्यो हामीलाई हस्तान्तरण गरेको थियो होइन।
हजुर हजुर हजुर। यो कुन ठाउँमा छ?
अहिले त्यो
यो नगरपालिकाभित्र कुन ठाउँमा छ अहिले अवस्थित?
वडा नम्बर 6 भनेपछि हाम्रो क्रिकेट मैदान यहाँले सुन्नुभएको छ, यो मुलपानी क्रिकेट मैदानमा हाम्रो त्यहाँ मुलपानी नगर अस्पताल भनेर जुन त्यसलाई सञ्चालन गर्ने हामीले वैशाख जेठमा गर्ने भनेर 20वटा बेड सेड सबै रेडी थियो होइन।
मुलपानी क्रिकेट मैदान। हजुर।
अहिले त्यसैलाई अस्थायी अस्पताल भनेर 24 आवर त्यहाँ हामीले चलाएका छौँ होइन।
यो चाहिँ कोरोना सम्बन्धी उपचार मात्रै गर्नको लागि अहिले सुचारू गरिसक्नु भएको अवस्था छ।
होइन, कोरोना पनि गरेको छ हामीले। त्यसमा चाहिँ कोरोना भनेर त जस्तो तपाईँको फिभर बिरामी हेर्ने हो हामीले होइन, फिभरको बिरामी हेर्ने अनि ओपिडी पनि हेर्ने, दुईवटा चाहिँ सेक्सन गरेका छौँ होइन।
हजुर।
फिभरको बिरामी आउँदाखेरि चाहिँ अहिले हामीसित झन्डै झन्डै 500-600 हामीले बिरामी जाँदाखेरि झन्डै 100-150 त फिभरकै बिरामीहरू आउनुभएको छ। फिभर आउँछ उहाँहरू औषध दिएर त्यो ऊ भएको छ। अब त्यो चाहिँ ऊ गर्नुपर्ने भएको छैन।
ए हजुर
हस्पिटलबाट रेफर गर्नुपर्ने केकोमा चाहिँ केही आरडी टेस्ट गरेर मात्रै गरियो होइन।
हजुर।
अरू साधारण बिरामी चाहिँ हाम्रो 24 आवर त्यहाँ गरेका छौँ। 4वटा एम्बुलेन्स कागेश्वरी मनहरा नगरपालिकाले चलाएको छ, त्यो 4वटा एम्बुलेन्स 4 ठाउँमा छ। अनि हाम्रा 9वटा भनौँ न, अब यो त्यो वडा बाहेक अर्को 8वटा स्वास्थ्य केन्द्रहरू पनि हामीले त्यहाँ स्ट्यान्डबाई चलाएका छौँ।
हजुर
र नगरपालिकाले उहाँहरूलाई दिने पिपी सेटहरू होइन, तपाईँको अब N95 मास्कहरू अहिले हामीले सबैले दिएका छौँ।
हजुर हजुर।
अनि क्वारेन्टाइन बेड पनि हामीले 38वटा राखेका छौँ सबै ठाउँमा गरेर।
हजुर
पछि चाहिँ त्यो उहाँले निरीक्षण पनि गर्छु भन्नुभएको छ।
हजुर।
अनि कोही बाहिरबाट आएकोलाई त्यहाँ राखेर, त्यहाँ हस्पिटलमा राखेर उहाँलाई खानपिन दिएर अहिले पनि 3 जना हुनुहुन्छ होइन।
बाहिरबाट भन्नाले कस्तो, यो विदेशबाट बाहिर भन्नुभयो कि अर्को कुनै नगरपालिकाबाट आउनुभएको भन्नुभयो कि?
जिल्लाबाट कोही आउने। अब अस्ति यहाँ हाम्रो एउटा गागल वडा नम्बर 1 को चाहिँ 3 जना, उहाँ चाहिँ अब 12मा चाहिँ उहाँहरू खेती छ, खेती गरेर आउनुभएछ यता घरमा होइन।
हजुर।
एम्बुलेन्समा अब काठमाडौँ आउने बिरामी ल्याउने एम्बुलेन्स अब लिफ्टमा आएर आउनुभएछ। उहाँहरू आइसकेपछि उहाँलाई क्वारेन्टाइनमा राखिदिएको छ। अनि खाना हामी दिन्छौँ।
अहिले क्वारेन्टाइनमा बस्नेको सङ्ख्या कति छ टोटल्ली तपाईँहरूको नगरपालिकामा?
त्यो हामी कहाँ जम्मा बसेको चाहिँ 9 जना भयो होइन। 6 जना चाहिँ हामीले आरडी टेस्ट गरेर पठाइसक्यौँ, अब 3 जना हुनुहुन्छ होइन।
3 जना कति अवधि त्यहाँ क्वारेन्टाइनमा बसिसक्नु भएको अवस्था छ?
अहिले त उहाँहरू बसेर 4-5 दिन भयो।
हजुर।
मलाई 13-14 दिन राख्ने कि भन्ने कुरामा हुन्छ। अब एकदिन टेस्ट गरेपछि हामी त्यो गरेर पठाउँछौँ, केही सिम्टम देखेन भने।
हो। हजुर हजुर। भने
अब त्यस कारण किनभने अहिले कुनै मान्छे बाहिर झुकेर आउने, अब तपाईँ घरबेटीले बस्न नदिने, अब यो धेरै ठाउँ छ नि, सहरीकरण पुरै भएको ठाउँमा त थाहा धेरै हुँदैन होइन। त्यो चाहिँ हामीले नोटिस गरेर भनेपछि चाहिँ अब गर्नुहुन्छ।
हजुर
अब त नभए दामा छिमेकीले पनि गरेको छ क्या कति। अब हामीले त स्वास्थ्य शाखाबाट यहाँ चाहिँ विदेशबाट आउनुभएको होइन, चैत 3 गते यता धेरै नोटिस गरेको हो नि त। अनि कतिपय चाहिँ त्यो नोटिसलाई नगरिकन आफै क्वारेन्टाइनमा पनि बस्नुभएको थियो।
हजुर।
पछि त्यो हाम्रो 28 दिनको केस देखेपछि धेरैजना आउनु पनि भयो, तिनीहरूलाई हामीले गरिसक्यौँ। अब पनि अझ छुटफुट छ भने आउनुहोस् भनेर भनेका छौँ।
हजुर हजुर हजुर
त्यो नाम देखाइदिने अहिले गर्न सक्ने स्थितिमा छौँ। अब त्यो एम्बुलेन्स पनि अहिले हामीले जस्तो हाम्रो नगरपालिकाको 4वटा एम्बुलेन्स चाहिँ तपाईँको छिमेकी शङ्खरापुर नगरपालिकाको आसपास होइन, गोकर्णेश्वर नगरपालिकाको आसपास, काठमाडौँ महानगरको 32वटा समेतलाई चाहिँ निःशुल्क बिरामी यो वैशाख महिनाभरि भनौँ न चाहिँ सहुलियत दिएका छौँ होइन।
हजुर।
अब कतिपय तपाईँको चाहिँ क्यान्सरका बिरामी के दिन जानुपर्ने, तपाईँको किडनीका बिरामीहरूको डायलिसिस गर्न जानुपर्ने होइन।
हजुर।
त्यो खालका धेरै कुराहरू चाहिँ हुँदाखेरि अब सबैलाई चाहिँ त्यो सहुलियत होस् भनेर हामीले नगरपालिकाले गरेका छौँ।
हजुर।
र स्वास्थ्य कर्मीहरूलाई पनि अब भनौँ न अहिले चाहिँ राम्रै छ, उहाँहरू पनि त्यति आत्तिनु भएको छैन, गरिरहनु भएको छ।
हजुर। मेयर साहबलाई मैले एउटा क्वेसन अहिले यहाँनिर राखेँ कि अब त्यहाँ कुनै सङ्घ संस्थाहरू हुन्छन्, सामाजिक सङ्घ संस्थाहरू हुन्छन्, कुनै व्यक्ति हुन्छ, ती व्यक्तिहरूले चाहिँ त्यो समस्यामा परेकाहरूको लागि चाहिँ कसरी उद्धार गरिरहेका छन्, व्यक्तिगत रूपमा गएर गरेका छन् कि यो नगरपालिकाको समन्वयमा गरिरहेका छन्, कस्तो के छ अहिले त्यहाँको स्थिति?
होइन, व्यक्तिगत गरेर चाहिँ हामीले दिएको छैन कुरो सुन्नुहोस्। आकल जुकल व्यक्तिगत गर्ने त्यो छुट्टै कुरा हो। जस्तो रासन ल्याएर बाँड्ने कुरा वडा अध्यक्षसित समन्वय नगरी बाँड्न पाइन्न भनेको छ। हामीले पुलिस प्रशासनलाई पनि त्यही भनेका छौँ।
हजुर।
एकद्वार प्रणाली हुनु पऱ्यो, एउटै मान्छेले तिनतिर लिने हुनु भएन होइन।
हजुर।
उहाँले समन्वय गरेर बाँड्नुहुन्छ, बाँड्न पाउनुहुन्छ, त्यो वडाले समन्वय गरिन्छ होइन।
हजुर।
त्यस्ता अब केही सङ्घ संस्थाले बाँडिरहनु भएको छ, धेरै सङ्घ संस्थाले हामीले नै पैसा दिनुभएको छ र हामीले पनि त्यो पैसालाई पैसै दिएको छौँ क्या।
ए
यो अहिले जुन तपाईँलाई मैले भने नि यो 47 लाख जति उठेको भने झन् झन् 50 लाख उठायो होला यो मेरो अनुमानमा होइन।
ए हजुर हजुर हजुर।
एक्ज्याक्ट फिगर नआए पनि तपाईँको यो चाहिँ नि हाम्रो चाहिँ वडाको पैसा वडैमा जाने, वडैमा खर्च हुने। जस्तो वडामा भएका कल कारखाना उहरू पनि स्वेच्छाले दिनुभएको छ, फेरि हामीले जबरजस्ती कसैले पनि गरेको छैन होइन।
ए हजुर।
यो चाहिँ उहाँ
हजुरले यो 50 लाख पैसा बाँड्नुभयो अनि ती सङ्घ संस्थाबाट जम्मा भएको रकमलाई बाँड्नुभयो, कति चाहिँ अब नगरमै भएको अथवा नगरपालिकामा भएको रकमलाई बाँड्नुभयो, या त तपाईँको त्यो विकास खर्चलाई जगेर्ना गरेर राखेको खर्चलाई कटौती गरेर यतापट्टि आपद विपदमा अहिले युज गर्नुभयो?
त्यो परेको छैन। हाम्रो 50 लाख कोष थियो मैले अघि भने, झन् झन् यो अरू पैसा उठेकै पैसा हो।
हजुर।
अब प्रदेश सरकार गर्दा अब हामीले स्वास्थ्य सामान के 10-12 लाख होला होइन।
हजुर।
त्यो विकास गरी त अहिलेसम्म छुन परेको छैन, यो 15 लाखसम्म पर्दैन पनि होला होइन।
ए हजुर हजुर।
किनभने अब
अबको केही दिन अब लामो समयसम्म लकडाउन लम्बिँदै गयो भने तपाईँसँग अहिले विकास खर्चलाई छुट्याएको रकम त पर्याप्त छ नि, ताकि नगरवासीलाई भोकै मर्न नदेऊ अनि समस्याबाट उनीहरू गुज्रिन नपरोस् भन्ने तपाईँसँग केही त्यस्ता ब्याकअपहरू त तयारकै अवस्था?
हजुर अब एउटा होइन, अब एउटा चाहिँ तपाईँको दुईवटा काम गरिन्छ। अलिकति लकडाउन लुज भयो, मैले अहिले भने एउटा स्थानीय निकायबाट अर्को स्थानीय निकाय जान नपाउने भन्ने जुन कुरा छ नि, त्यो खालको चाहिँ पोलिसी अब सङ्घीय सरकारले लियो भने सजिलो पनि हुन्छ।
हजुर।
काठमाडौँ उपत्यकामा चाहिँ त्यो लागु हुँदैन होइन।
हजुर।
एउटै मान्नु पर्ला स्थानीय त, न त अन्य त हुन्छ नि। त्यो खालको गऱ्यो भने भोलि विकासै बजेटबाट तपाईँको रात दिन ज्यालादारी काम गर्नेहरूलाई काम लगाएर पनि पैसा दिन सकिन्छ। अब त्यो सोच पनि हिजो मैले अर्थमन्त्रीको त्यस्तो जस्तो लागेको थियो होइन।
हजुर सर। हजुर
भोलि उहाँहरूलाई रोजगारी पनि दिने, त्यो पैसा पनि दिने भनौँ न होइन, त्यहीबाट।
हजुर हजुर। त्यो भयो भने त जनमानसमा एकदमै राम्रो किसिमको छाप पर्ने नै हुन्छ।
त्यो अब त्यो होइन, अब हामी त 15 गतेपछि गयो भने तपाईँको उहाँहरूलाई चाहिँ भनौँ न बाटोको कामहरू के के सम्भव काम हुन्छ नि होइन।
हजुर।
हामी कहाँ भएका कामहरू गर्न लगाएर जस्तो अब खाल्डा खुल्डी पुर्नेदेखि लिएर दुनियाँ काम, नाली खोल्नेहरू काम, कन्स्ट्रक्सनका कामहरू, ठेकदार लागेको ठाउँमा ठेक्कामा पनि भनौँ न हाम्रा निर्माण व्यवसायलाई पनि हाम्रो मान्छेहरू यसरी काम लगाइदियो भने उहाँहरू पनि गर्छ होइन, गर्न सकिन्छ।
भयो, कन्स्ट्रक्सनका कामहरू भयो। हजुर हजुर।
किनभने अब निर्माण व्यवसायहरू पनि काम सुरु गर्न आतुर हुनुभएको छ अब, किनभने अहिले खेतीको बेला पनि छ होइन।
हजुर
अब जस्तो अहिले शङ्करापुरको मेयर साहबले ल आलु खन्न आउनु पनि भनेर भनेको छ भन्ने सुनेको थिएँ मैले होइन। अब त्यो काम चाहिँ उहाँहरूले दिनु पऱ्यो होइन, काम पनि दिने, विकास पैसाबाट पनि खर्च गरेर केही गर्न सकिन्छ हजुरको।
हजुर सर। हजुर। मैले बुझ्न चाहेको यतिखेर के छ भन्दाखेरि अब हुन त समग्र देश नै कोरोनाको कहर विषम परिस्थितिमा भएको अवस्था छ, सबैको यही स्थितिमा हामीहरू गुज्रिरहेको छौँ। अब हजुरको नगरपालिकामा त्यहाँ बस्ने अब न्यून वर्ग जो चाहिँ ज्यालादारी गरेर बिहान कमाएर बिहानै खाने, बेलुका कमाएर बेलुकै खाने भनेको मतलब एक दिनमा कमाएकोले एक दिनमा पुग्ने खालका मजदुरहरू चाहिँ के कति छन्?
हजुर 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 हजुर
तपाईँलाई त्यस्तो केही डाटाहरू तपाईँसँग एभाइलेबल होला त यतिखेर?
होइन, अब यो मैले भने नि तपाईँको अहिले गरेको त अब जुन 7000 जनाको त फेरि हामीले त्यो नाम पुस्ती नम्बर सबै ल्याएको छ होइन। त्यो मैले त अब त्यो सार्वजनिक पनि गरेको छु होइन।
हजुर, 7000 जना।
हामीले एक्सेल सिटमा सिनम नाम ओडा होइन, अझ फेरि हाम्रो उसमा चाहिँ धेरै ठाउँमा घर नम्बर मेट्रिक प्रणाली अनुसार हामीले यो 2075 चैत्र वैशाखमा तथ्याङ्क लिइसकेका छौँ। कति घर नम्बर छ होइन तपाईँको, र हाम्रो लेटेस्ट जनसङ्ख्या 1,02,000 हो होइन।
हजुर सर। हजुर सर।
अब यो चाहिँ हाम्रो यहाँको जनसङ्ख्या भयो, तपाईँको अब कोठामा बस्ने ऊहरू बस्ने भनौँ न, अब त्यो हुन त तथ्याङ्क लिँदा हामीले त्यो पनि मागेका थियौँ।
हजुर सर।
अब कतिपय त्यो थपिँदै जाने, कतिपय कोठावाला चाहिँ कर तिर्नुपर्छ भने नदिने पनि भएको थियो होइन।
हजुर सर।
अब एक्ज्याक्ट तथ्याङ्क भन्दा घर नम्बर चाहिँ हामी कहाँ अहिले तपाईँको झन्डै झन्डै कति 28,000 कति घर दूरी छ होइन त्यो होइन।
28,000।
अब त्यो हामीले सबै टेस्ट गरेका छौँ।
हजुर।
अब सबैको सुन्नु न, अब यो सबैले नै अलिकति उ गर्ने हो भने त धेरै आउँदैन, ज्यालादारी गरेर खाने नि। अब मान्छे कोठामा बसेर पनि अब मैले पाउनुपर्छ भन्ने, अब मैले चाहिँ पैसा गए पनि कहाँ किन्ने भन्ने कुरा होइन, अब मान्छेको छ नि त।
हजुर।
अब त्यस्ता चाहिँ गरी खाने नै खालका चाहिँ कमै छन् होइन।
हजुर सर।
त्यो 7000 पायो भने किन वडा रिपोर्ट सिपोर्ट लिँदा अब कोहीले चाहिँ यो राहत भनेको चाहिँ तपाईँको मेरो पनि हक हो भनेर सरी आउनु भएको छ, त्यो होइन भन्ने हामीले भनेका छौँ होइन। त्यस कारण अहिले राहत बाँड्नेमा र खाना बाँड्नेमा चाहिँ धेरै फरक आएको छ। जुन खाना खान आउनु भनेको छौँ नि होइन, त्यो हिसाबले चाहिँ अलिकति मान्छेमा चाहिँ अब त्यो हुन्छ।
हजुर सर। अब खाना खुवाउनु भएको छ तपाईँले बिहान बेलुका कति कस्तो ठाउँमा कसरी बसेर पसाएर?
अहिले हामीले खाना खुवाएको तपाईँको झन्डै झन्डै 2500 3000 मान्छेलाई हामीले खाना खुवाउँछौँ।
ती 3000 2500 3000लाई एउटै स्थानबाट खुवाउनु भएको छ कि फरक फरक ठाउँबाट खुवाउनु भएको छ कि सामाजिक दूरी कायम गरेर खुवाउनु भएको छ?
होइन होइन होइन
कस्तो स्थितिबाट तिनीहरूलाई?
होइन, तपाईँको त्यो मैले भनेको अहिले हाम्रो 9वटा वडाको 6वटा ठाउँमा भनौँ न होइन, त्यो पनि कतिजना।
6वटा ठाउँमा ती मान्छेहरूलाई विभाजित भएका छन्, त्यहाँ चाहिँ तपाईँले सामाजिक दूरीहरू अपनाइएर।
हजुर हजुर, सामाजिक दूरी कायमै गरेर त्यो त अस्ति हाम्रो झरना पत्रकारले पनि भन्नुहुन्छ तपाईँहरू कसरी मेन्टेन गर्नुहुन्छ। हामीले अब अहिले सबै स्वयंसेविकाहरू पनि परिचालन गरेका छौँ होइन, अब विभिन्न पार्टीका प्रतिनिधिहरू पनि गरेका छौँ।
हजुर।
अनि टोल समाजमा युवाहरूले पनि अब अहिले त मान्छेको लकडाउनमा काम छैन होइन, बिहान बेलुका सहभागी रहनु भएको छ होइन, उहाँहरूलाई चन्दा माछा दिएका छौँ।
हजुर। हो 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 हो, समयको सदुपयोग।
हजुर, अनि कोही कोही ठाउँमा चाहिँ पकाउन मात्रै गाह्रो, पकाउन चाहिँ कोहीमा क्याटरिङलाई चाहिँ अब पैसा दिएर लगाएको छ, कोहीमा चाहिँ धार्मिक संस्थाले पकाइरहेको छ, कोहीमा चाहिँ क्याटरिङ पनि गरेर ठाउँ अनुसार गरेका छौँ।
हजुर हजुर। हजुर। हजुर हजुर। अब तपाईँले यो
मैले एउटा ठाउँ वडा नम्बर 5 नगरपालिकाको जुन सदरमुकाम भएको वडामा हामीले व्यञ्जन पार्टी प्यालेसमा एक छाक खानालाई सादा खाना 70 रुपियाँमा गरेका छौँ होइन।
हजुर।
मान्छे आउनुहुन्छ, उहाँ खानुहुन्छ, त्यो चाहिँ हामीले अब टेबल कुर्सी त्यहाँ बिहा गर्ने ठुलो खालको हल भयो होइन, उहाँहरू त्यो त्यसरी खुवाउनु भएको छ।
ए हजुर सर। हजुर।
अब धेरै ठाउँमा चाहिँ प्याकिङ गरेर चट्ट तपाईँको खाना प्याकिङ गरिदिने, अनि ग्रेभी तरकारी हालिदिने, दाल त्यसमा हालिदिने, अनि उहाँहरू चाहिँ अब परिवार सङ्ख्या होइन, उहाँ चाहिँ आउनु पऱ्यो, कतिजना हुनुहुन्छ, 2जना 3जना होइन, त्यो गरेर पनि बाँडेका छौँ।
हजुर। हजुर।
त्यसरी त्यही 2500 3000 दैनिक खुवाएको छ भनौँ न 9 वडामा गरेर।
हजुर सर, यो 9 वडाको स्थिति अब तपाईँले खाना आउनेहरूलाई जससँग खानेकुराहरूको अभाव छ, सामग्री छैन, केही कुरा पकाएर खान सक्ने उनीहरूसँग चाहिँ उपलब्ध सामानहरू नभएको अवस्थामा तिनीहरू त्यहाँ आएर खानेहरूलाई त हजुरहरूले आफ्नो दायित्व, सामाजिक दायित्व पुरा गरेर त्यहाँ खुवाउने कार्यक्रम चलाउँदै आउनुभएछ। अनि सँगसँगै अब बाँकी रह्यो तिनी घरका ती परिवारका जो चाहिँ त्यहाँसम्म हिँडेर पुग्न नसक्ने बुढापाका अलि अस्वस्थ मान्छेहरूलाई चाहिँ कसरी सेवा दिने सोच्नु भएको छ? त्यस्ता केही मान्छेहरू पनि भेटिएको छ?
ए त्यस्तो छैन, त्यो त हाम्रो सबै वडाध्यक्षहरू सदस्यहरू एक्टिभ हुनुभएको छ, उहाँले फोन गर्ने कुरा पनि हुन्छ। अथवा त्यही मैले अघि तपाईँलाई भने एकजना आएर मेरो घरमा यस्तो हुनुहुन्छ, एकजना भनेर त्यति प्याकेट पनि दिने गरेको छ होइन।
हजुर।
अब फेरि हाम्रो नेपाली समाजमा एउटा के राम्रो छ भने तपाईँको कोही खानै पाएन भने त्यो सहयोग गर्ने बानी पनि र हामीलाई खबर गर्ने बानी छ।
हो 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 हो। हजुर हजुर, हाम्रो चाहिँ हो हो ह ह ह
अब किनभने हाम्रो विदेशी ऊ जस्तो छैन, आफू खायो आफू हिँड्यो होइन। अब बुढाबुढी रेस्टमा खानु गयो, बुढा पैसा बुढीले नतिर्ने, बुढीको पैसा बुढाले नतिर्ने, हाम्रो त्यो खालको समाज छैन।
होइन, यहाँ त छैन, हाम्रो संस्कार त राम्रो छ।
अनि हाम्रो समाजले पनि हामीलाई खबर गर्छ यो ठाउँमा यस्तो छ भन्ने कुरा, मिडियाले पनि पत्रकारहरूले पनि सहयोग गर्नु भएको छ होइन, कोही विद्यार्थीहरूले पनि यसरी सिकाउनु भएको छ।
हजुर। एकदम हो हो हो, सबैतिरबाट।
त्यस कारण यो त्यति समस्या छैन हजुरको।
ए ल ठिकै छ। अब हामीले ती जानकारी त पाइयो। अब हजुरको जुन यो बिरामीहरू अहिले 7-8 जनाको क्वारेन्टाइनमा बसिरहेका बिरामीलाई चाहिँ कसरी सेवा प्रदान गर्नुभएको छ? खानेकुरादेखि लिएर उनीहरूलाई चाहिँ ट्रिटमेन्ट गर्नेदेखि लिएर कसो गरिरहनु भएको छ यतिखेर 2-3 जना?
ए होइन, उहाँहरू त्यो स्वस्थै हो मान्छे, खालि समाजमा डराएर बाहिर आएको भन्ने मात्रै हो होइन।
हजुर।
उहाँहरूलाई खाना खाने चाहिँ त्यही मेसमा जुन हाम्रो डाक्टर साहबहरू खानुहुन्छ त्यही मेसमा जान्छ, अनि कहिलेकाहीँ बाहिरको त्यो जुन चाहिँ हाम्रो अन्त बसेको मेसबाट पनि जान्छ होइन।
अब 6 जना त हामीले डिस्चार्जै गरिसक्यौँ होइन।
डिस्चार्ज 6 जना गर्नु, बाँकी भएका दुई चारजना हुनु।
अब बाँकी 3-4 जना हुनुहुन्छ। अब कोही त्यस्तै आयो भने अहिले पनि हाम्रो ठाउँ ठाउँमा राख्ने छ उहाँहरूलाई।
हजुर। कस्तो किसिमको तपाईँको इन्फ्रास्ट्रक्चर तयार गर्न सक्नु भएको छ? यो महामारीमा एकैचोटि गर्नुपर्ने भयो, अब त्यो हुन्छ नि विषम परिस्थितिमा के छ तिनीहरूको बस्ने?
होइन, ठाउँ त अहिले हेर्नुहोस्, अब जनशक्ति र तपाईँको सामान चाहियो होइन। अरू त ठाउँको त एभाइलेबल, किनभने तपाईँको स्कुल कलेजहरू सबै चाहिँ ऊ छ, बन्द छ होइन।
हजुर। हजुर।
अब हाम्रो यहाँ क्रिकेट स्टेडियममै राख्यो भने पनि हजारौँ मान्छे राख्न सकिन्छ पाल हालेर होइन।
हजुर।
त्यो खालको जुन कागेश्वरी मनहरा नगरपालिकामा त क्रिकेट स्टेडियम पनि छ होइन।
हजुर।
अब त्यस्तो महामारी नहोला, हामी काठमाडौँ महानगर राजधानीमा नजिक भएको नगरपालिका, अहिले हामीले 102 फोन गऱ्यो भने तुरुन्त सेवा पनि पाउँछौँ होइन।
हजुर।
जस्तो 1188 महानगरले पनि एम्बुलेन्स निःशुल्क चलाएको छ होइन।
हजुर।
अब हामी कहाँ धेरै यहाँ हस्पिटलहरू पनि छन् होइन।
हजुर।
त्यस कारण अब दुर्गममा चाहिँ गाह्रो छ, तर हामी कहाँ त्यति गाह्रो छैन होइन, किनभने महानगरसँग जोडिएको नगरपालिका पऱ्यो हाम्रो यो।
तपाईँसँग अब जोडेका, तपाईँको नगरपालिकासँग जोडेका नगरपालिकाहरू जस्तै काठमाडौँ महानगरपालिका भयो, अर्को गोकर्णेश्वर महानगरपालिका, गोकर्णेश्वर नगरपालिका भयो, यिनीहरू नगरपालिका र तपाईँहरू बिचमा कस्तो किसिमको समन्वय भएको छ एक अर्काले त्यहाँ भएका समस्या?
किनभने अन्त हामीले चाहिँ हजुर हजुर होइन, त्यो एउटा त 18वटा हाम्रो नगरपालिका फोरमले एउटा के भनेको छ भने तपाईँको अहिले जुन चाहिँ खरिपाटीमा चलाएको, तपाईँको यो के तिलगङ्गामा चलाएको क्वारेन्टाइनहरू जति छ नि,
हजुर सर।
त्योमा चाहिँ हाम्रो नगरपालिका महानगरहरूले पैसा अलि बढी गर्ने, हामीले पनि केही बेहोर्ने भने हामीले संयुक्त पनि त्यो चलाउनलाई उ गरेका छौँ, त्यसमा केही छैन।
भनेपछि तपाईँसँग जोडिएका छिमेकी नगरपालिकाहरूले पनि तपाईँलाई पर्दाखेरिको आवश्यकता अप्ठ्यारोलाई सहयोग गरिरहेको अवस्था छ।
छिमेकी नगरपालिकामा हाम्रो चाहिँ कस्तो छ भन्नु होला नि, 18वटा नगरपालिकाको फोरम छ होइन, त्यसको मिटिङ टाइम टाइममा भइरहन्छ।
हजुर।
अहिले राहत बाँड्नेमा पनि कसरी एकरूपता ल्याउने भन्ने कुरामा छलफल भइरहन्छ। समस्या बारेमा हामी चाहिँ काठमाडौँ महानगरको मेयरज्यूले हाम्रो चाहिँ यो भृकुटीमा नवाब टाइम टाइममा हामी बैठक बस्छौँ होइन।
हजुर। हजुर।
त्यो हिसाबले गरिरहेको छ। अनि सहयोग सल्लाह सुझाव र अनि यो उपत्यकामा एकमुष्ट खर्च भएकोमा भोलि चाहिँ केही बेहोर्ने भन्ने हामी प्रतिबद्धता पनि गरेका छौँ।
हजुर।
अब भोलि भ्याइ नभई महामारी नै आयो भने हामीले काठमाडौँमा राख्न सक्ने, ललितपुरमा राख्न सक्ने, भक्तपुरमा पनि राख्न सक्ने भनौँ न, त्यो बनाउन चाहिँ उहाँहरूलाई म्यान्डेट दिएको छ।
हो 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 हो। हजुर। हजुर।
त्यो खालको चाहिँ गरेका छौँ, त्यसमा केही छैन। सबैको सहयोग भएको छ। उपत्यकालाई एउटा ढिक्का बनाएको छौँ। अहिले हामी जति निर्वाचित जनप्रतिनिधिले हामीले पार्टी पनि केही भनेका छैनौँ।
हजुर।
सबै नगरपालिकाले पर्याय कोष गरेर त्यसमा अब महानगरहरू सक्षम हुनुहुन्छ, महानगरले अलिक बढी हाल्ने, 50% उहाँले हाल्नु भने 50% तपाईँको चाहिँ अरू चाहिँ नगरपालिकाहरूलाई त्यति भार पनि पर्दैन।
हजुर। हजुर।
त्यही गर्ने सहमति भएको छ।
ए हजुर हजुर। अब आज तपाईँको लकडाउनको पनि पहिलो महिना क्रस गरेर दोस्रो महिनाको सुरुवाती फेसमा छौँ हामी।
हजुर हजुर।
अब यत्रो समय तपाईँले चाहिँ आफ्ना जनताप्रति एउटा सामाजिक दायित्वलाई निर्वाह गर्दै अब महामारीको तपाईँको चुनौतीलाई पार गर्दै आउनुभएको छ। यस बिचमा तपाईँलाई चाहिँ कसैले कुनै सरकारी तर्फबाट यतिको सहयोग आइदियो हुन्थ्यो, यति गरिदियो हुन्थ्यो जस्तो केही महसुस तपाईँलाई भयो कि एक्लै नगरवासीमा?
ए होइन, त्यो छ त्यो चाहिँ अहिले हाम्रो सुन्नु न, यो त अब मेरो त यो नगरपालिका दुईवटा निर्वाचन क्षेत्र पर्छ, एउटा काठमाडौँ तपाईँको निर्वाचन क्षेत्र नम्बर 2 र निर्वाचन क्षेत्र नम्बर 3 मा पर्छ है यो नगरपालिका।
ए हजुर।
अब अस्ति जस्तो हाम्रो पूर्व प्रधानमन्त्री माधव नेपाल पनि यसै क्षेत्रको सांसद हो, उहाँले पनि अब 17-88 बोरा सबै क्षेत्रमा पठाइदिनु भएको थियो, हामीलाई पनि 300 पठाइदिनु भएको थियो होइन।
हजुर।
अब सांसदहरू पनि हुनुहुन्छ। अब यो सबै कुराले गर्दाखेरि अब चाहिँ सबै सङ्घ संस्थाबाट सहयोग आएको। अझ विशेष गरी तपाईँले धन्यवाद दिनु पऱ्यो, किनभने नगरवासीहरूले खाना खुवाउनु अथवा राहत बाँड्नुदेखि लिएर सबै काममा सहयोग गर्नुभएको छ।
ए ए ए ए हजुर।
अब उहाँले चाहिँ तन मन धनले नै सहयोग गर्नुभएको भएर यसमा चाहिँ नगरपालिकालाई चाहिँ अहिलेसम्म अप्ठ्यारो परेको छैन होइन आजको दिनसम्म होइन।
ए हजुर हजुर।
त्यो हिसाबले किनभने अब तपाईँको लकडाउन भयो भने सामान एभाइलेबल हुने होइन, पसलहरू पाउने भनौँ न।
हजुर।
भोलि नगरपालिकाले भनेपछि मेसमा पनि 2-4 वर्ष चामल लगाउनु त्यो केही पनि छैन।
हजुर।
हामीले किनभने साल ट्रेनिङबाट यहाँ चाहिँ घुम्ती पसल पनि ल्याइदिएको, धेरै पसलहरू डिपार्टमेन्टहरू खुलिरहेको, खाद्यान्नको अभाव छैन होइन।
हजुर। हजुर। हजुर।
एउटा चाहिँ जस्तो हामी कहाँ यहाँ कति पार्टी भोजहरू हुन्थ्यो, कति रेस्ट हुन्थ्यो, कति विदेशी हुन्थ्यो, जुन जुन खाद्यान्न खपत हुन्थ्यो त्यो खपतले खाद्यान्न पुग्छ अहिले, ग्यास स्यास पनि पुग्छ होइन।
हजुर। हजुर। हजुर।
हामी नआत्ति बस्यो भने अब मान्छेहरू आत्तिएर एउटाले तपाईँको 3टा ग्यास सिलिन्डर लाने, अहिले खाली गरेर अहिले ग्यासै खुवाउनु नपाएको पनि कुरा आएको छ होइन।
हजुर।
त्यस कारण धेरै भोज भत्तेरहरू क्यान्सल हुँदा खाद्यान्न पनि त्यति अब समस्या चाहिँ पर्दैन।
हजुर।
अब यो अहिले हामी पनि नगरवासीले के भन्छ भने यो लकडाउन अहिले हामी त 4 बजीदेखि 8 बजीसम्म मात्रै खोल्न दिन्छौँ बिहान पसल होइन।
हजुर।
अब दिउँसोभरि पसल खोल्न दिँदा मान्छे पसल खोल्ने मान्छे निस्किने भेट्ने हुँदछ। दिउँसो चाहिँ हाम्रो पुरै लकडाउन सफल हुन्छ होइन।
लकडाउन त सफल हुन्छ भन्नुभयो, अरू यी काठमाडौँमा पनि अहिले तपाईँको लकडाउनको स्थिति, सबै देशमै लकडाउनको स्थिति छ।
बिहानै
अब त्यहाँ मान्छेहरू चाहिँ बिचमा यो दिउँसोको समय बिहान बेलुका अलिक घुलमिल बढी हुने, भिडभाड बढी हुने, अनि दिउँसोमा चाहिँ हिँडेका मान्छेहरू जो बाट बटुवामा बिना काममा हिँडेको मान्छेहरूलाई त्यहाँको प्रशासनले कस्तो किसिमको सुझाव दिने गरेको छ?
त्यहाँ चाहिँ हाम्रो पुलिस प्रशासनहरू बिच बिचमा आएको छ, उहाँहरूले सोध्नुहुन्छ कहाँ के जानलाई गर्नुहुन्छ। अनि कतिपय पुलिसलाई चाहिँ त्यो तपाईँको आइआर थर्मोमिटर पनि दिएका छौँ हामीले होइन। अस्ति 15वटा ल्याएर हामीले वडाहरूमा खाना खुवाउने ठाउँमा होइन, स्वास्थ्य चौकीमा आउने मान्छेहरूको ज्वरो नापन गर्ने चाहिँ गरेका छौँ होइन।
हजुर। हजुर। थर्मोगन तपाईँहरूसँग एभाइलेबल छ जस्तै त्यो?
अहिले हामीले 15 ल्याएको थियौँ। अस्ति पहिला हामीले एसीलाई टार्गेट गरेर ल्याएको थियौँ, त्यो पहिला 5वटा किनेका थियौँ।
हजुर।
एसी सञ्चालन भने त्यो 5वटा वडामा चलाएको थियौँ, हाम्रो हस्पिटलमा थिएनै थियो होइन।
हजुर। हजुर।
र अहिले चाहिँ पछि सामना आइपुगेर अहिले हामीले सबै वडामा दिएका छौँ, सबै वडा स्वास्थ्य कार्यालय भनौँ न, अनि पुलिस प्रशासनलाई दिएका छौँ। जस्तो सन सिटी अपार्टमेन्टमा पनि दिएका छौँ, ग्रिन सिटी अपार्टमेन्टमा पनि दिएका छौँ। त्यहाँ चाहिँ आवतजावत गर्नेलाई त्यहाँ जहाँ सेक्युरिटी हुन्छ सम्भव हुन्छ। र बाटामा चाहिँ अब पुलिस प्रशासनले पनि चेक गर्न सक्यो, जस्तो हाम्रो थलीमा भयो होइन, मान्छेलाई सोध्ने कहाँ जानलाई के गर्ने भन्ने कुरा पनि गरेका छौँ।
हजुर। ए अब त्यहाँ
उहाँहरू पनि सहयोग राम्रै छ। उहाँहरूलाई अब त्यही अब भनौँ न मोबाइल सोबाइल गरेर पेट्रोलिङ गर्न अब तेल सेल चाहियो भने हामीले सहयोग गरिदिएको छ।
ए हजुर।
अन्त अरू त अब सबै भन्नुहोस् अब उहाँहरूको नै आफ्नै हुन्छ, उताबाट आउँछ।
केही समय अलि अगाडि चाहिँ काठमाडौँ जिल्लाले चाहिँ त्यो दिँदै आएको पासलाई चाहिँ कटौती गरेको थियो। त्यो पासको चाहिँ दुरुपयोग पनि धेरै बढ्दै गएको थियो। कोही मान्छे एउटा पास एक हप्तालाई लिने र 10-15 दिनसम्म त्यसलाई युज गर्ने, त्यस्तो किसिमको गतिविधि चाहिँ तपाईँको नगरपालिकामा के कस्तो भएको पाइएको छ अहिलेसम्म?
अब पास चाहिँ खोइ अब भक्तपुरले चाहिँ तपाईँको ई पास दिएको छ अरे, काठमाडौँले चाहिँ त्यो फेल भएको छ, दिएको छैन, त्यही पासलाई कन्टिन्यू गर्ने भनेको छ होइन।
हजुर।
अब धेरै पासको त युज छैन, किनभने हामीले पनि अब यहाँ अरू गाडीहरू दिएको छ, हाम्रो अब स्थानीय सरकारको पास चल्दैन होइन।
हजुर।
अब हामीले पनि तपाईँको इलाका प्रशासन कार्यालय अथवा चाहिँ तपाईँको सिडिओ कार्यालयबाट ल्याएको छौँ। हाम्रो चाहिँ यहाँ साफु छ इलाका कार्यालय होइन। अब हाम्रा दुई चारवटा गाडी, किनभने अहिले हामीले एम्बुलेन्सको काम हाम्रो प्रमुख प्रशासनले चढ्ने गाडी पनि तपाईँ कुनै बिरामी लानु पर्ने सक्ने, अरू काममा पनि प्रयोग गर्न सक्ने सबै गाडीले गरेका छौँ होइन।
हजुर।
त्यस्तो कसैलाई अप्ठ्यारो परेको छ भने होइन, हामी चाहिँ सम्पर्क आउनु हो भने त्यस्ता भेहिकलहरू पनि हामीले युज गरेका छौँ क्या।
हजुर। हजुर। जस्तै अब अत्यावश्यक समस्यामा परेर गुज्रिरहेकाहरूलाई उनीहरूलाई तपाईँहरूले के सूचित गर्नुभएको छ कि तपाईँहरूलाई जे समस्या पऱ्यो नि नगरको भेहिकल अथवा नगरले चाहिँ सेवा सुविधा दिनेछ भन्ने तपाईँहरूले सूचित गर्नुभएको छ?
हजुर हजुर, त्यो हाम्रो त तपाईँको हटलाइन नम्बरहरू, हाम्रो चाहिँ अब तपाईँको एम्बुलेन्स ड्राइभरको नम्बरहरू होइन, मेयरको नम्बर, उपमेयरको नम्बर, प्रवक्ताको नम्बर, यो सबै नै सार्वजनिक गर्ने। अब सामाजिक सञ्जालै पनि चाहिँ बढी प्रयोग गर्छु होइन।
हजुर सर। हजुर।
त्यही सामाजिक सञ्जाल अनि हामीले गरेका कामहरू वेबसाइटमा राख्ने, वेबसाइटबाट अब धेरै हेर्दैनन्, अहिले फेसबुक त सबैको हातमा हुन्छ नि त।
हो हो हो। हजुर, सबैले युज गर्नुहुन्छ।
त्यस कारणले वडाबाट गर्दाखेरि वास्तवमा त्यही नभई भएको छ अहिले चाहिँ।
ए यो कतिको प्रभावकारी देखिएको छ तपाईँको एक महिनाको दौरानमा?
होइन, त्यो पनि आउँछ। अब कमेन्टलाई चाहिँ हामी के पनि गर्ने, यसो हेर्छौँ, अध्ययन मात्रै गर्छौँ होइन।
हजुर।
त्यसका रिप्लाई चाहिँ हामी के पनि गर्छौँ, कसैले सल्लाह सुझाव छ भने त्यसलाई अब पढिन्छ, किनभने त्यो दोहोरो जवाब चाहिँ गरिन्न होइन।
हजुर।
अब राम्रा सल्लाह सुझावहरू त्यसलाई लिइन्छ होइन। अब कसैको केही गुनासो हुन्छ त्यसलाई चाहिँ एड्रेस गरिन्छ।
हजुर सर। ए हजुर हजुर। मैले यहाँलाई सोध्न खोजेको के क्वेसन छ भने यस्तो जुन सामाजिक तपाईँको सामाजिक जुन तपाईँको सोसल मिडिया युज गरेर ती नगरवासीहरूलाई तपाईँले सूचित गर्नुभयो, तिनीहरूले तपाईँ कतिको चाहिँ?
होइन, होइन, हाम्रो त्यो अवेरनेस कार्यक्रम त हाम्रो एउटा चाहिँ तपाईँको पहिला त गाडीबाट माइकिङ हुन्छ बिहान पनि, हाम्रो नगर प्रहरीको गाडी छ।
ए हजुर।
अनि तपाईँको एउटा गाडी हामीले भाडा लिन्छौँ, पुलिस प्रशासन तिन चारवटा गाडी चाहिँ सबै वडामा घुम्ने, अनि यो चाहिँ माइकिङ पनि गर्ने, त्यसमा चाहिँ सन्देशमूलक सूचना पनि बजाउने, अनि त्यस गरी रेडियो टिभीमा पनि हामीले ल्याएको छौँ होइन। जस्तो भनौँ न होइन, यो कोरोना बारेमा चाहिँ त्यो चाहिँ मिडियाबाट पनि गरेका छौँ।
हजुर। हजुर।
त्यसैबाट हाम्रो चाहिँ प्रत्येक बिहान चाहिँ 8 बजीदेखि अब पसल बन्द गर्ने, सूचना गर्ने गाडीहरू त्यत्तिकै कुदिरहेका हुन्छन्।
हजुर। हजुर।
अब जस्तो हाम्रो
अति आवश्यक पर्यो मलाई घरबाट बाहिर निस्किनु पर्यो भने मैले चाहिँ नगरको प्रमुख अथवा नगरको प्रवक्तालाई फोन गर्दा अब मलाई कसरी त्यो किसिमको वातावरण त्यहाँ उत्पन्न हुन सक्छ?
हजुर
जस्तै मलाई।
होइन, जस्तो अब मलाई कसैले फोन गरे नि, अब जस्तो 415 35 93 हाम्रो हटलाइन एउटा चाहिँ तपाईँको हस्पिटलको छ होइन, एम्बुलेन्स चाहियो भने होइन, अब कतिपय चाँडो एम्बुलेन्सको नम्बर हामीले नै भनिदिन्छ।
हजुर। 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 हजुर।
अब मान्छेको चाहिँ के नभने जति नोटिस गरे पनि टिपेर राख्ने, मलाई आपत पर्छ भन्ने पनि परिसकेपछि खोज्ने चाहिँ बानी हुन्छ होइन, त्यो खालको।
हजुर
अब धेरै चाहिँ वडा चाहिँ सदस्य भनौँ न, अब हाम्रो चाहिँ 9वटा चाहिँ स्वास्थ्य चौकीबाट गर्दाखेरि त्यो चाहिँ भएको छ होइन।
हजुर।
अब उहाँहरूलाई दिँदाखेरि चाहिँ हामीले चाहिँ अब हटलाइन यसमा गर्छु, यसमा टाइम टाइममा त्यसलाई सेयर गरिदिइरहने गरेको छ भनौँ न। अब जसो गरे तपाईँ सोझै साझै दुःख पाउँछ क्या, जसलाई अब सामाजिक सञ्जाल पनि मतलब हुँदैन कतिलाई होइन, त्यस्तो मान्छेलाई छिमेकीहरूले गरिदिनुहुन्छ, त्यही खालको हो समस्या।
हजुर, हो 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 हो। हजुर हजुर हजुर। हजुरले हाम्रो यो टेलिभिजन मार्फत आफ्ना जुन जनतालाई अथवा त्यहाँका जनसमुदायलाई भन्न केही यस्तो पर्ने केही तपाईँको चाहिँ भेटेको छ?
होइन, मैले आज बिहान पनि मेरो सामाजिक सञ्जालमा के राखेको थियो भने जस्तो हाम्रो 1 गते चाहिँ जुन चाहिँ दुईवटा तिनवटा पोजिटिभ आइसकेपछि हामी जुन चाहिँ एउटा कोरोना भनौँ न होइन, एउटा जुन कारण आएको थियो हिजो 11 गते उहाँहरू डिस्चार्ज हुनुभयो, जुन चाहिँ तिनवटा चाहिँ एउटा चाहिँ भनौँ न एउटा पाठ जस्तो त्यसबाट सिक्यो, जस्तो चाहिँ तपाईँको विशेषज्ञहरूलाई पनि यो अनुसन्धानको विषय बनेको हुँदाखेरि होइन।
हजुर
अहिले मैले आज बिहान पनि के अपिल गरेको छु, तपाईँहरू लकडाउनलाई पूर्ण पालन गर्नु अथवा चाहिँ स्वास्थ्य मन्त्रालयले जारी गरेका नोटिसलाई पनि उ गर्नुहोस् भनेर अनुरोध पनि गरेका छौँ होइन। अब त्यो मान्छेहरूले गर्नु पनि भएको छ धेरैले होइन। अब मान्छेहरूमा चाहिँ तपाईँको अब यसो हेरिन्छ, मान्छे मास्क लगाएपछि म सेफ्टी छु भनेर हिँड्ने पनि धेरै हुनुहुन्छ होइन।
हजुर हजुर
अब यो बिहान बेलुका फाटाफुट्टा निस्किने कुरामा अब त्यसलाई चाहिँ हामी पुलिस प्रशासनलाई र अब ऊ तरकारी किन्दा केही त काम, तर बाटामा उभिएर त्यहाँ खाएर पसलहरूमा बस्नु पाउने छैन, आफू सामान किन्ने जाने खालको गरिरहेको छ। र जुन पसलमा सामान किन्ने त्यसमा पनि तपाईँको त्यो घेरा गोलो बनाएर त्यसमा काहीँ डोरी टाँगेर होइन, पसलेहरूलाई पनि हामीले त्यो उ गरेका छौँ, त्यही अनुसार गर्नुभएको छ।
हजुर
म त्यो चाहिँ कहिले काहीँ मोनिटरिङ पनि गर्छु।
हजुर। मेयर साहब, म अन्तिम अन्तिममा आइपुगेको छु यतिखेर।
हजुर,
यहाँले चाहिँ आफ्ना जुन नगरवासीलाई अहिले के सूचना प्रवाह गर्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत?
होइन, म नगरवासी सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो आज 11 गते भयो हजुरको होइन, 11 के 12 गते भयो क्या आज 12 गते आयो।
हजुर, 12 गते आज।
अब यो 3 दिन छ। अब सङ्घीय सरकार भनौँ, अब क्याबिनेटबाट कसरी डिसिजन हुन्छ होइन।
हजुर
अब यसमा चाहिँ मैले त भन्ने कुरा के भने अब साथ सहयोग सबैको पाएको छु।
हजुर
अब यो संयमता अप्नाउन सबैलाई मैले अनुरोध पनि गरेको छु होइन।
हजुर
तपाईँहरूलाई अब यो अहिले त लकडाउनको बानी पनि लागिसक्यो होइन।
हजुर हजुर
अब हुन त अब आफ्नो मान्छेको कृषि खेती गर्ने बेला आएको छ, अहिले हामीले कृषिको चाहिँ पसलहरू खोल्न पनि अनुरोध गरेका छौँ होइन।
हजुर हजुर सर,
अब सामाजिक दूरी कायम गरेर जस्तो अब निर्माण व्यवसायीलाई पनि तपाईँको पन्जा मास्कहरू लगाएर त्यो खालको सुरक्षित तरिकाले काम गर्छन् गर्नु भनेर काम पनि काहीँ काहीँ सुरु हुन लागेको छ हाम्रो होइन।
हजुर सर,
अब यहाँ कतिपयको अब तपाईँको गहुँ काट्ने बेला भयो, धानको गर्ने भयो, आज जस्तो अहिले हाम्रो धानको बिउ ल्याउने बाँड्ने कुरामा आज धान लिन गएको छ, म आफै पनि नगरपालिका छु होइन।
हजुर सर। मलाई थाहा भयो अघि नै।
होइन, त्यो हिसाबले हामीले गरिरहेका छौँ।
हजुर,
अब यसमा सबैले संयमता अप्नाउनु पऱ्यो, किनभने यो यहाँ हाम्रो देशमा मात्रै भएको घटना होइन, यो कसैले पनि सहयोग पनि गर्न अहिले गाह्रो छ उसलाई।
हो हो हो, हजुर हजुर,
सबैले आफ्नै देशमा चाहिँ आपत परेको बेलामा होइन, हामी आफै संयमता हुनु पऱ्यो, नचाहिने फजिलो गर्नु भएन होइन।
हो हो हो,
मैले भने उपभोग्य सामानहरू पनि पाइन्छ, मैले अघि तपाईँलाई इक्जाम्पल दिएको कुरा यो चाहिँ किनभने पहिला जति हाम्रो भोज भतेर होटलमा विदेशीहरू आउने खाने जति थियो नि त हजुरको होइन, त्यो हिसाबले पनि रासन पनि धेरै कम हुन्छ होइन।
हजुर हजुर
त्यस कारण त्यो पुग्छ, तपाईँ आत्तिनु पर्दैन भन्ने कुरा हो। अहिलेसम्म सबै सामानहरू पनि बजारमा अब दुई चार पैसा सस्तो महँगो अब थाहा छैन, नत्र पाएको छ, किनभने अब त्यतिको गुनासो आएको छैन, ग्यासको हाहाकार छैन होइन।
हजुर
अब मान्छेले आफूलाई आज यो किन्छु भनेर जाँदाखेरि भनौँ न विलासिताका सामान बाहेक अरू सामान चाहिँ पाएको छ भने अरू त पसल खोलेको छैन होइन।
हजुर सर, हजुर हजुर सर,
अहिले फाटाफुट्टा चाहिँ कपडा पसलहरू पनि बिहान एकछिन खोल्ने चाहिँ गर्न थालेका छन् होइन।
हजुर हजुर
मान्छेहरू त्यो बिहानको चाहिँ 8 बजीसम्म चाहिँ त्यो गरेका छौँ। अनि हामीले 8 8:30देखि चाहिँ पुरै नै लकडाउन हुन्छ हजुरको होइन।
हजुर।
अनि बेलुकालाई चाहिँ हामीले पुरै टाइट पनि गरेका छौँ।
ए हजुर, हस्, धन्यवाद तपाईँलाई यत्रो समय दिनुभयो हाम्रो टेलिभिजनमा।
हस्, तपाईँको मिथिला टेलिभिजनलाई पनि मेरो तर्फबाट, मेरो नगरपालिकाको तर्फबाट होइन धन्यवाद दिन चाहन्छु।
हजुर सर,
यहाँले पनि हाम्रो नगरपालिकाको बारेमा हामीलाई जुन जानकारी गराउनु भयो यसको लागि म यहाँहरूको प्राविधिक र लगायत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृष्णहरि थापा, कागेश्वरी नगरपालिका भित्रका गतिविधिको बारेमा जानकारी दिँदै। मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित न्युज 2020 को निर्धारित समय सकिसकेको छ। हस्त, नमस्ते।